मेरो नाम पानी हो, म पानी बोल्दैछु। मलाई सबैले विभिन्न अवस्थाबाट प्रयोग गर्ने गर्दछन्। न त मेरो कुनै रङ्ग छ, न त कुनै सुवास, अनि न त कुनै चित्र बनोट नै छ। मेरो स्वरूप कस्तो होला कसले बुझ्न सक्छ? म बिना केही पनि चल्दैन, कसले बुझ्न सक्छ? आकाशमा छु, आकाशमै हराइरहन्छु। धरतीमा छु, धरतीमै बगिरहन्छु। कसैले बटुकामा, भाँडामा, गिलासमा लगायो भने म त्यहीँ स्थिर भएर बस्छु। कसैले ग्रहण गर्यो भने त्यसको शरीरभित्र पस्छु। न त मेरो कुनै ठेगाना छ, न त कुनै आफन्त नै छन्, न त कुनै बोल्ने जीव हो, न त हिँडिरहने खुट्टा नै छन्। म कहाँबाट उत्पत्ति भए? मेरो स्वरूप कस्तो होला? मलाई सबैले प्रयोग गर्दछन् र किन म बिना बाँच्न सक्दैनन्? अरू सबैमा गुण छ, अवगुण पनि छ, चित्र रङ्गीचङ्गी विचित्र छ, बनोट छ, विभिन्न रङ छन्, तर ममा ती सबै केही पनि छैनन्। म कस्तो होला? कसैले हेर्दा कुनै स्वरूप देखिँदैन, तर म सबैलाई देखिरहन्छु, सबैलाई हेरिरहन्छु। कन्दराका छहारीबाट चङचङ गुन्जयमान धुनमा बगिरहन्छु। कसैको छहारीमा गई मुस्कान दिलाइरहन्छु। म त सबैलाई हँसाइरहन्छु। बोट बिरुवा वनस्पतिलाई फरफराइदिन्छु, मान्छेलाई बचाइदिन्छु। कसैले चिसो बनाउँदा ठन्डा झैँ भइदिन्छु, कसैले मलाई तातो बनाउँदा तातो भइदिन्छु। त्यसैले म निर्गुण स्वरूप छु। सबै गुण सिप रङ्ग चित्र विचित्र भएर होला सायद मेरो स्वरूप कसैले पनि चिनेका छैनन्, तर म निर्गुण भए पनि सबैलाई सजिलै चिन्छु, सबैलाई देखिरहन्छु। कोही फोहोरीलाई सफा अनि सुक्खामा रसिलो अनि गुणयुक्त भइदिन्छु। निर्गुण भएर हराभरा सबैमा रहने म पानी, तर मलाई कसैले पनि बुझ्नै सकेनन्, मलाई कसैले बुझ्नै सकेनन्। न त मेरो कुनै आवाज नै छ, न त काम गर्न सक्ने हात, र पनि म शान्त छु, म गुन्जयमान छु, शान्त भइरहेछु। जसले जता लग्यो त्यतै जान्छु। जसले मलाई ठोस वस्तुसँग तातो आगोमा उमालेर ग्रहण गर्दछन्, तर पनि म शरीरभित्र खुसी भएर पस्ने गर्छु। सबैलाई शक्ति दिने गर्छु, आनन्दले सबैको मुस्कान दिने गर्छु। कसैले मलाई फ्यालिदिए भने पनि म सजिलै फ्यालिन्छु। कसैले मलाई कहीँ लग्यो भने पनि उनकै सहायताले म हिँड्छु। म एक ठाउँमा मात्र होइन, जताततै छरिएर रहेको छु। एक ठाउँमा मात्र होइन, जताततै छरिएर रहेको छु। एक ठाउँको म अर्कैतिर मिसिए भने पनि मलाई त्यो पहिलेको जस्तो छुट्याउन कसैले पनि सक्दैन। मलाई यो पानी यहाँ छ, म अर्को ठाउँको त्यो पानी हो भनेर कसैले छुट्याउन सक्दैन। त्यो स्वरूप हुँ म। त्यसैले पानीको स्वरूप नै म सत्य स्वरूप हो। पानीको स्वरूप जसले चिन्दछ त्यसले आफू स्वयंलाई चिन्दछ र ऊ निर्गुण भएर निराकार भएर सदा बस्दछ। यही नै पानीको कथा हो। पानीको कथा नै सत्य स्वरूप हो। जसले पानीलाई चिन्दछ त्यसले आफू स्वयंलाई चिन्दछ।